सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु। फेरि पनि म आज तेस्रो दिन यहाँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा आइपुगेको छु। यो एरिया अलिक छेउमा आइपुगेको छु म। यो बारीहरू देखिरहेका छौँ, किलाहरू गाडेको छ, यो एरिया हो र यो भनेको छेउमै मात्रै हो र योभन्दा धेरै परसम्म रहेको छ एरिया चाहिँ, ठाउँ चाहिँ। त्यसैले यो तलतिर केराघारीतिर पनि हो। यो जग्गाहरू पुरै सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थल नै हो यो। र यहाँ डोजर चलिरहेको छ, यहाँनिर सम्माउने काम भइरहेको छ। तल तलसम्म रहेको छ यो एरिया। यो जति पनि देखिरहेका छौँ यो सबै समाउनु पर्ने ठाउँहरू रहेको छ। यो बाँसघारी, यो बाँसघारीभन्दा अझ तल छ, निकै तलसम्म रहेको छ। यो समाउँदै समाउँदै लानुपर्ने हुन्छ। त्यसैले यहाँ आज समाउने काम भइरहेको छ। यो डाँडोलाई समाउने काम भइरहेको छ। जेसिबी चलिरहेको छ यहाँ। यो अर्कै खालको ढुङ्गा देखिरहेका छौँ। यो गिटी जस्तो पनि माटो पनि छ, ढुङ्गा पनि छ र ठुल्ठुलो ढुङ्गा चाहिँ छैन रहेछ। यता तलतिर चाहिँ माटो रहेछ। यस्तो रहेको छ यो। ल, यो एरिया हो, यो जग्गा। यो अघि बाँसघारी देख्दै गरेको यो बाँसघारी योभन्दा निकै तलसम्म रहेको छ। अझै तल 100 फिट तल, 200 फिट तलसम्म रहेको छ यो एरिया जग्गा चाहिँ। यो सम्माउने काम भइरहेको छ। बर्खा हो, कुहिरो लाग्छ, यो डाँडामा कुहिरो लागिरहेको छ। त्यति उज्यालो देखिन्न। सम्माउने काम हुँदैछ यहाँ। यसरी काम भइरहेको छ यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा। यो अत्यन्तै राम्रो काम भइरहेको छ, ऐतिहासिक काम हुन लागिरहेको छ यहाँ। वर्षौँ वर्ष बाँच्न सक्ने, वर्षौँ वर्ष भत्किन नसक्ने, वर्षौँ वर्ष टिक्ने खालको प्रतिमा निर्माण हुँदैछ। र यो बाढी पहिरोले पनि नलाने, भिरपाखाले पनि नतान्ने र 100 फुट अग्लो प्रतिमा निर्माण हुँदैछ यहाँ। यो सम्याउने काम भइरहेको छ। बिहानबाट बेलुकैसम्म यो सम्याउने काम भइरहेको छ। निकै समय अगाडिबाट सुरु भएको यो 3 दिन, आज तेस्रो दिन, यसरी नै निरन्तर रूपमा काम भइरहेको छ। अब यति बनिसकेपछि सुरु भइ नै सक्यो। कति मान्छेले रोक्नुपर्छ, बनाउनु दिन्नौँ भन्ने खालकोहरू अभिव्यक्तिहरू दिइरहेको थियो, तर आज सुरु भयो। पक्कै पनि यो राजनीति इस्यु नसाधेर यसलाई सबैले सपोर्ट गरेर, समर्थन गरेर, साथ सहयोग गरेर सम्पन्न गर्नुपर्छ भन्ने हो। र यो एउटा धरानको पर्यटकीय स्थल पनि बन्नेछ पक्कै पनि। सुम्निमा पारुहाङ मात्रै नभएर यहाँ बुद्धको पनि प्रतिमा बन्नुपर्छ, शिव पार्वतीको पनि प्रतिमा निर्माण हुनुपर्छ। विभिन्न खालका यो धरानमा प्रतिमाहरू बन्नुपर्छ भन्न चाहन्छु म, किनभने एउटा विकास नै हो यो। यहाँ धरानमा घुम्न आउनेहरूको लागि एउटा घुम्ने ठाउँ पनि बन्नेछ, पर्यटकीय स्थल पनि बन्नेछ। त्यसैले यो सुरुवात भइरहेको छ। माननीय हर्क साम्पाङको नेतृत्वमा भइरहेको यो काम कसैले अवरोध गर्नु हुँदैन। राम्रो काममा सबैले साथ सपोर्ट गर्नुपर्छ, सहयोग गर्नुपर्छ भन्न चाहन्छु म। किनभने खुट्टा तान्ने प्रविधि छ नेपालमा, जसले राम्रो काम गरे पनि खुट्टा तान्ने काम प्रविधि रहेको हुन्छ। त्यसैले यो सोचाइबाट निकै माथि उठेर मिलेर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु म। यो पक्कै पनि ऐतिहासिक काम हो, ऐतिहासिक काम हो।
सबैले साथ सपोर्ट गर्नुपर्छ र सबै मिलेर गर्नुपर्छ भन्न चाहन्छु म। कुहिरोले ढाक्यो चिन्डो डाँडा, वाबुक डाँडामा कुहिरोले ढाकिसकेको छ। यो बर्खा हो, धरानमा धेरै गर्मी छ, मधेसमा धेरै गर्मी होला, तर आज यहाँ कुहिरो लागेको छ, आनन्द भएको छ। यहाँ यो ठाउँ एकदमै अचम्मै खालको रहेको छ, एकदमै आनन्द खालको रहेको छ भने यो एरियाहरू रहेको छ। यो सबै यो गडा गडा जति पनि देखिरहेका छौँ, यो तल तलसम्म सफा गरेको छ। यो सुम्निमा पालुखाङ प्रतिमा निर्माण स्थल नै रहेको छ। यो यता तलतिर पनि हो, यो निकै ठुलो एरिया रहेको छ। यो तल घरहरू भयो, घरहरूलाई चाहिँ अन्त कतै सारिएको छ। यहाँका स्थानीयहरूले खुसीका साथ सम्झौता गरेर सरिसक्नु भएको छ। यो घरलाई छोडेर अन्त कतै सरिसक्नु भएको छ। यो एरिया नै हो। यो सम्म बनाएपछि निकै ठुलो एरिया देखिन्छ। यो डाँडामा भएको हुनाले अलिकति देखिएको छैन। यो सम्मिँदै गएपछि धेरै राम्रो देखिनेछ र ठुलो पनि देखिनेछ भन्न चाहन्छु म। यो यहाँनिर सिसी क्यामेरा पनि फिट गरेको छ। कसैले केही गरेर हाल्यो भने यो मन्दिरमा फटाहरू हुनसक्छ, चोरहरू हुनसक्छ। त्यसैले यो मन्दिरमा भेटी चढाएको पैसाहरू चोरी भएको हुनाले यहाँनिर सिसी पनि यहाँ फिट गरिएको छ। यहाँनिर ल हेर्नुहोस्, यो सिसीले देखिरहेको छ हामीलाई यहाँ कहाँ के को के गर्दैछ भन्ने कुराहरू। यो साल्पा सिलिचुङबाट माननीय हर्क साम्पाङले माटो र त्यहाँको पानी लिएर यहाँ उद्घाटन गरिएको थियो र यो मन्दिरलाई यहाँ सुरक्षितका साथ राखिएको छ। निकै गहिरो खनिसकेको छ। यो हाइट लेभल निकै माथि थियो भने आज तल यति गहिरो खनिएको छ। यहाँ हेर्नुहोस्, लगभग लगभग एक मान्छे जति खनिएको छ। यहाँ गहिरो बनाइएको छ। यहाँनिर मन्दिर रहेको छ। यो चिन्डोहरू पनि रहेको छ। यहाँ फुल चढाउने काम पनि हुन्छ यो मन्दिरमा र यसरी सम्माउने काम भइरहेको छ है साथीहरू। यो पूर्वपट्टिको भाग रहेको छ, यो पूर्वतिरको भाग रहेको छ। यो यतातिर यहाँ बसोबास थियो मानिसहरूको, मान्छेहरूको। स्थानीयहरूले सहज तरिकाले साथ दिनुभएर छोडेर जानुभयो अन्त कतै। र यो धरान पूर्वपट्टिको धरान देखिने ठाउँ यो एरिया, यो पनि सम्म बनाउनु छ। यो खार्ने काम भइरहेको छ।
भाइ उता उता नझार्नु ल माटो भाइ, उता माथि नझार्नु उतै लाग्यो है। त्यहाँ माटो अडिसक्यो कि त्यो मुनि गएर भएर यता कता झर्छ।
ल दाजु नमस्कार।
नमस्कार।
फेरि आज एउटा आज तेस्रो दिन, दोस्रो के के भइरहेछ त आज?
तेस्रो दिन, आज तेस्रो दिन कन्टिन्यू छ
एउटा जिम्मेवारी पाउनु भएको रहेछ होइन?
हो। अहिले अब यहाँनिर मलाई जिम्मेवारी पाएको पनि र मैले खोजेको पनि अब होइन, अब बेरोजगार यहाँ हुनु भएन, ल काम चाहिँ दिनु पऱ्यो के हो भन्ने कुराहरूमा ल अनि एउटा समय पनि व्यवस्थापन गर्ने सक्ने भएको हुनाले चाहिँ मलाई नै दिनुभएको छ। मैले नै भने होइन, म फ्री पनि हुन्छु अब यहाँ, किनकि बिहान 6 बजी नै आइपुग्नुपर्छ क्या।
के के गरिराख्नु भएको छ तपाईँले? के के गरिराख्नु भएको छ?
अहिले यहाँ तत्काल चाहिँ यो तपाईँको फिल्डको लागि हो होइन।
जिम्मेवारी के पाउनु भएको छ?
अहिले तत्कालकै हामीले चाहिँ यो पहिलो फेजमा चाहिँ यसलाई सम्याउने, खार्ने काम।
खार्ने काम।
खारेपछि तपाईँको ठ्याक्कै हाम्रो त झोलेङ्गो पुलको तपाईँको डेड मेन बिमको लागि हामीले जुन खार्यौँ नि ठाउँहरू, सेम त्यो यहाँ पनि यो चाहिँ ठुलो छ। अनि खारेपछि त्यसको जति लम्बाइ चौडाइ सबै पुग्यो भने अनि डिजाइन अनुसारको तपाईँको फेरि त्यहाँ जखर्ने काम हुन्छ। अब यदि त्यसको जुन डिजाइन अनुसारको ठाउँ भएन, यसलाई फेरि खारेर, किनकि यो त पहाडको टुप्पा हो, खारेपछि त बढ्छ नि त होइन ठाउँ, त्यो हिसाब त्यो कुरो छ, ठुलो बढ्छ।
झन् ठुलो बढ्छ होइन, झन् ठुलो देखिन्छ।
अनि पहिला 5 फिटलाई चाहिँ सबै खारेर गर्ने, अनि यदि नापजाप गरेपछि यदि पुगेको छ त्यहाँबाट चाहिँ अनि फेरि अरू कामहरू सुरु हुन्छ। त्यो तरिकाले चाहिँ काम भइरहेछ।
अब काम सुरु भयो होइन, प्रतिमा निर्माणको लागि काम सुरु भयो।
काम सुरु भइसक्यो एकदमै अवश्य धमाधम, किनकि अब यस्तो नि यहाँनिर तपाईँको जस्तै अब यो साधनहरू नआउने होइन, जेसिबीहरू नआउने भए त यहाँ त मान्छेले नै खन्नु पर्ने हुन्थ्यो।
हो
यहाँ त त्यो अहिले त होइन सयौँ मान्छे लाग्नु पर्थ्यो।
हो।
तर अब अहिले यो मेसिनले जेसिबीले खन्नु मिल्ने हुनाले चाहिँ अहिले हामी जेसिबीले काम गरिरहेको छौँ। किनकि
तर कस्तो अचम्म है दाजु, यो ढुङ्गा, ठुलो ढुङ्गा भनेको अहिलेसम्म भेटिएन जस्तो देखिन्छ।
छैन, यो अलिकति यो हाम्रो डाक्टर साहबलाई मैले यो कुरोमा भनेको, अनि यो किन हो यो पुरै यो मसिनो ढुङ्गा फुटाएर चाहिँ त्यो पुर्याए जस्तै क्या होइन, हेर्नु न।
गिटी जस्तो होइन, मिसगिटी जस्तो देखिन्छ।
मिसगिटी तपाईँको त्यो सडक रोड बनाउँदा पिच गर्दाखेरि लाउने बेस जस्तै। अनि उहाँले भन्छ यो चाहिँ यो कान्छो चुरे चाहिँ चुरे जति पनि पहाड छ त्यो चाहिँ सबै यस्तै पहाड हुन्छ अरे क्या। अनि यस्तो त्यही भएर त चुरेतिर तपाईँको सुक्खा पहिरो जान्छ नि त होइन, त्यो भन्ने कुरो गर्नुभयो भने इन्जिनियरिङ पाटोबाट चाहिँ अहिलेसम्म माटो चिम्टे माटो आएको छैन, सबैतिर यही खालको छ।
तर यसो हेर्दाखेरि त निकै थाम्दैन जस्तो पनि देखिन्छ होइन, यो पहिरो जाने खालको त पनि देखिन्छ।
होइन यस्तो रहेछ। अब यो जस्तै यसमा अब भलहरू कतैबाट आउने होइन, खोलाको भल या त पहाडबाट झर्ने भङ्गालो भलहरू यहाँ ठोक्यो भने चाहिँ भलले चाहिँ खोलाउने रहेछ।
खुलाउँदै खुलाउँदै
तर यस्तैमा चाहिँ अब यहाँ माथि त अब प्रतिमा बस्छ नि त, प्रतिमा बसेपछि पानी मुनि यसमा जानु पाएन, त्यो भए चाहिँ त्यो झन् यो चाहिँ अझै राम्रो चाहिँ अरे।
सबै कङ्क्रिट ढलाइ हुन्छ होइन।
तर यसमा पानी चाहिँ कुद्नु भएन क्या। यदि बगुवा पानी कतैबाट आयो होइन, कतै पहाडबाट चाहिँ भलहरू झऱ्यो भने चाहिँ बगाएर लानु सजिलो रहेछ फेरि यो। तर त्यो कतैबाट भल आउने ठाउँ छैन, यही सबैभन्दा अल्गो ठाउँ भएको हुनाले चाहिँ अब त्यस्तो रिस्क चाहिँ छैन भन्ने कुरो गर्नुभएको छ हाम्रो इन्जिनियर डमरजीले।
भनेपछि अझै उत्तम हो यो
उत्तम त होइन, तर त्यस्तो डराइहाल्नु पर्ने अवस्था चाहिँ होइन अरे।
कङ्क्रिट गरेपछि।
डराइहाल्नु पर्ने अवस्था होइन, किन यहाँभित्र पानीहरू चाहिँ अब त्यही त भने यहाँ कतैबाट पानी गएर चाहिँ यहाँ निकासहरू हुनु भएन क्या, त्यसले चाहिँ खोलेर लाँदो रहेछ। यो त सबै छोपिहालिन्छ पछि होइन। रहेको ठाउँहरूमा त अब झार रोप्ने, दुबो रोप्ने, तपाईँको होइन बोट बिरुवा रोप्ने हुन्छ। त्यो हिसाबले त्यस्तो डराउनु पर्ने अवस्था छैन अरे।
भनेपछि अब सुरु भयो काम, निरन्तर चलिरहन्छ होइन।
अब निरन्तर यो दिनेश दाईले चाहिँ फेरि श्रमदाताहरूको चाहिँ म्यानेजमेन्ट उहाँले हेर्नु भएको छ कि। अनि अब यो शनिबार हजुर हाम्रो नगर अध्यक्ष दिनेश दाजुले अब त्यो यो शनिबारको लागि चाहिँ अनि श्रमदान आह्वान गर्ने कि भन्ने कुरोहरू भएछ।
नगर अध्यक्षले
अब दाजुसँग सल्लाह गर्नुपर्छ होइन।
काम चाहिँ के गर्ने फेरि, सबै जेसिबीमा चलिराखेको हुन्छ।
अब होइन तपाईँको यस्तो हुन्छ नि, जस्तै यो सम्याएपछि जेसिबीले त मान्छेले जस्तै गरे त्यो हुँदैन, जहाँ जहाँ अलिक खाल्टाखुल्टी भएको छ। अनि अर्को कुरो अब फेरि यहाँ जग खन्नु पऱ्यो भने जेसिबीले सामान्यतिर खनिदिन्छ, अनि त्यसलाई फिनिसिङ गर्नु त फेरि मान्छे नै चाहिन्छ नि त, चट्टै बेल्चाले होइन, जब गैँतीले चाहिँ मिलाएर ट्याक्कै बनाउनलाई त्यतिखेर मान्छे टन्नै चाहिन्छ नि। अनि त्यो भयो। यो छेउछेउमा चाहिँ यो जति पनि हाम्रो प्रतिमा बस्ने जग्गा छ त्यसको वरिपरि चाहिँ च्यानलिङ गर्ने भनेको छ कि ड्रेनको लागि। त्यो पानी चाहिँ यहाँबाट झरेको पानी चाहिँ मुनि गएर अर्को घर जग्गाहरू बस्तीहरूलाई चाहिँ हानि नहोस् भनेर यहाँबाट झरेको पानी चाहिँ सबै त्यहाँ कलेक्सन गरेर कतै उपयुक्त ठाउँमा निकास गर्ने भन्ने छ। त्यसको लागि पनि त्यहाँ त टन्नै चाहिन्छ मान्छे, फेरि वरिपरि हो नि त फेरि च्यानल।
ए त्यसको लागि त धेरैसम्म गर्नु पर्यो होला नि त, यो पुरै तलसम्म छान्नुपर्ने होला नि त।
होइन त्यस्तो होइन, त्यो जतिसम्म गऱ्यो गऱ्यो, त्यहाँदेखि चाहिँ मुनि तपाईँको पाहाडतिर त्यो च्यानल बनाएको हुन्छ नि, कुलो भित्तातिर क्या, भित्तातिर कुलो बनाएको हुन्छ नि, हो त्यो तरिकाको।
स्टेप स्टेप। ए
जस्तै मुनि सबभन्दा इन्डिङ हाम्रो कहाँसम्म जग्गा पर्छ त्यो लास्टमा चाहिँ अनि झट्टै त्यो कुलो बनाएर चाहिँ अनि त्यसैमा पछि वाल पनि वरिपरि।
ए अब यहाँको कारणले अरूलाई असर नहोस्,
अब यहाँ त हो नि हजुर, यहाँ कस्तो भने पछि त अब यहाँ सरसफाइ हरेक गर्दाखेरि पानीहरू चाहिँ फ्लो हुन्छ नि त, त्यो पानीहरू चाहिँ सबै कलेक्सन भएर त्यो ड्रेनबाट चाहिँ कतै अब उपयुक्त ठाउँमा चाहिँ निकास दिने भन्ने कुरो छ।
दुःखी नबनोस् भन्ने होइन।
त्यही भएर आज हाम्रो क्युआरटीको भाइहरू र दुर्गा भाइहरूले सबै यता वरपरको गाउँको घर घर गएर सबै हेर्दैछ क्या, कहाँ कतिको यो क्षति भइरहेछ अगाडि भएको र अब हामीले काम थालेपछि भएको कुरो चाहिँ पछि मतलब छुट्याउन सकियोस् भनेर उहाँहरू हिजो यतातिर यताको सबै गाउँ डुल्नु भएको छ घर, आज यता तलतिर जानुभएको छ।